म चाहिँ टिमुर टिपिरहेको छु। अलिअलि फलेको रहेछ, सानो बोटामा पनि, तर फलेको रहेछ हाम्रो टिमुर। यो चाहिँ सायद पहिलो पटकको टिमुर होला, सानो सानो बुटाहरूमा फलिरहेको छ। अनि त्यही टिमुर टिप्न लाग्छु होइन। यो टिमुर चाहिँ एकदम यो मसलाको रूपमा चाहिँ एकदम राम्रो मानिन्छ। जुनसुकै दाल तरकारीमा एउटा यो टिमुर भन्ने चाहिँ नहालेपछि एउटा पनि टिमुर नहालेको दाल तरकारी एउटा नि मिठो हुन्न। म चाहिँ त्यही टिमुर टिप्न लाग्छु। यसरी टिपिन्छ गाई टिमुर। पुरै काँडै काँडा हुन्छ होइन, यस्तो काँडा हुन्छ, यस्तो काँडा हुन्छ होइन टिमुरको। यस्तो हुन्छ। यो टिमुरको बुटा पनि मैले नै लगाएको हो र ठ्याक्कै फलेछ। यो टिमुर चाहिँ टिप्नलाई एकदमै गाह्रो मानिन्छ होइन, यस्तो गाह्रो हुन्छ यो टिमुर टिप्दा, पुरै काँडै काँडा हुन्छ, तिखा तिखा काँडा हुन्छ, काँडाहरूले घोच्छ। तर धेरै चिसो ठाउँमा भएर होला अलिक सानो सानो दानाहरू छ होइन। ला सबै खेर नै गइहाल्यो क्या, सबै टिमुर सबै खेर गइहाल्यो। आहाहा, तारा दुख्यो। ओ my God, त्यस्तै हो, टिमुर टिप्न सजिलो हुँदैन। कस्तो काँडा हो।
पनि नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै भर परिरहन्छु, अरूसँग मनमुटु नसर्नु तिमीले, तिम्रै भर परिरहन्छु। नसुनाऊ तिमी कहानी, तिम्रो मेरो चोखो प्रेम कहानी तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसर्नु तिमीले, तिम्रै भर परि। गाइज, मैले चाहिँ यही हो हाम्रो टिमुर भनेको, यो टिमुर यस्तो टिपेँ मैले, यस्तो तरकारीमा हाल्यो भने मिठो हुन्छ। आमामामा पोखिहाल्यो, यस्तो काँडा गरेको छ कि, यस्तो काँडा छ, काँडा यस्तो काँडा बुन्दा पनि बोक्नुहुन्छ नि। आमा काँडा भित्रै रह्यो क्या, यस्तो बिजाएको छ। यसको स्मेल नै बबाल छ के, स्मेल हो नि त खासमा यो टिमुरको चाहिँ बास्नाले नै मान्छेलाई यस्तो लोभ्याइदिन्छ नि। ओ my God. खासमा हाम्रो अब यो एरियामा चाहिँ टिमुर खेती एकदमै हुन्छ, अरू अरू खेतीभन्दा टिमुर, ओखर, किवी धेरै फल्छ। राम्रोसँग व्यवस्थित तरिकाले लगायो भने र त्यसलाई चाहिँ लगाउने फाल्ने मात्र होइन, फेरि लगाएर उसलाई चाहिँ राम्रोसँग हेरचाह पनि गर्नुपर्छ, उत्तिकै हेरचाह गर्न पनि उत्तिकै जरुरी हुन्छ होइन।
तल तल छ होला। बासिन उँभो खेदाइदियो क्या माथि। अँ।